Hey, what's going on guys, welcome to the new video. This video is only for educational purpose only. आज हामी तपाईहरुलाई देखाउन जाँदैछौँ टेक्नोलोजी गिकले नन टेक्निकल फिल्डको मान्छेको वा भनौँ टेक्निकल फिल्डकै तर नलेज चाहिँ अलिकति कम भएको मान्छेको फेसबुक कसरी ह्याक गर्न सक्छ त, कसरी आफ्नो फेसबुक सेफ राख्ने त, यी यावत विषयमा छलफल गर्नेछौँ। सुरु गरौँ कन्सेप्टबाट र प्र्याक्टिकल त हामी अन्त्यमा देखाउने नै छौँ, त्यसकारण अन्त्यसम्म भिडियो हेर्नुहोला। अब अलिकति ब्याकग्राउन्ड बुझौँ। फेसबुक ह्याक गर्न त्यति सजिलो छैन जुन हामीले सुन्नुपर्छ। यदि तपाईँ IT वा इन्जिनियरिङ पढ्नुभएको छ भने साथीभाइले भने होलान् फलानाको फेसबुक ह्याक गर्दैन भनेर। उनीहरूले के सोच्छन् भने यो इन्जिनियरिङ वा IT पढेको हो, यसले त जे पनि गर्न सक्छ, रियालिटी थाहा छैन उनीहरूलाई, टेक्नोलोजी कति एडभान्स भयो भन्ने र सेक्युरिटी भन्ने त बिरलै थाहा होला। फेसबुकले आफ्नो वेबसाइट वा एपमा भएको भल्नरेबिलिटी, इरर, लुप होल वा सिम्पल भाषामा भन्नुपर्दा कमजोरी फाइन्ड आउट गर्न र सल्भ गर्न बिलियन्स अफ डलर इन्भेस्ट गरेको हुन्छ। मतलब सेक्युरिटीमा धेरै नै ध्यान दिएको हुन्छ र यो समयको मेन कन्सर्न र प्रब्लम भनेकै सेक्युरिटी हो। फेसबुक ह्याक दुई तरिकाले हुन्छ। पहिलो हो सिस्टमको भल्नरेबिलिटी फाइन्ड आउट गरेर एसक्यूएल इन्जेक्सन वा भनौँ क्रस साइट स्क्रिप्टिङ गरेर गर्न सकिन्छ, जुन अति नै गाह्रो छ, एक दुई वर्ष पढेर गर्न नेक्स्ट टु इम्पोसिबल नै छ। अर्को हो फिसिङ, that is PHISHING, not FISHING। So माछा मार्ने फिसिङ चाहिँ होइन, त्यसरी बुझ्नु भएन तपाईँहरूले। फिसिङ प्रोसेस चाहिँ सेम नै हो, माछा मार्ने फिसिङ र यो कम्प्युटर वर्ल्डमा हुने फिसिङ। फिसिङको सिम्पल डेफिनेसनले के भन्छ भने यो एउटा फ्रड एटेम्प्ट हो जसको सहायताले हामीले अरूको सेन्सिटिभ इन्फर्मेसन जस्तै user name, password, credit card information यस्तै यस्तै पाउन सकिन्छ। यति भनेर बुझ्नु भएन होला, बुझिँदैन पनि, तपाईँहरूलाई इच्छा जाग्यो होला आखिर कसरी गरिन्छ त यो फिसिङ। Let me explain. हामीले यो कम्प्युटर वर्ल्डको फिसिङ माछा मार्ने फिसिङसँग एनालोगी गर्न मिल्छ। जब तपाईँ माछा मार्न माछा भएको ठाउँमा जानुहुन्छ फिसिङ ट्याकल लिएर, तब त्यसमा माछाले खाने खानेकुरा बाँधेर माछा भएको ठाउँमा फाल्नुहुन्छ अनि माछा आउँछन् खानेकुरा खानको लागि। अब यहाँनिर छ मजाको कुरा। माछाले के सोध्छ भने खानेकुरा पाइयो भनेर खुसी भएर आउँछन् खानको लागि, तर हामीले त उनीहरूलाई खाना खुवाउनको लागि होइन, उनीहरूलाई समात्नको लागि र at the end we will kill them and we will eat them. तपाईँले बुझ्नुपर्ने कुरा यहीँनिर छ। हो, सेम यस्तै गरेर तपाईँको फेसबुक एकाउन्टको युजर नेम र पासवर्ड पाउन सक्छन्। We call this method as phishing, not hacking. अब यो फिसिङ एक्चुअलीमा कसरी गर्छन् त? ल, एक्चुअल पार्ट चाहिँ यहाँबाट सुरु हुन्छ। यदि कसैले फेसबुक फिसिङ गरेर तपाईँको फेसबुकको युजर नेम र पासवर्ड पाउन चाहन्छ भने उसले फेक फेसबुक वेबसाइट बनाउँछ। यो भनेको सेम फेसबुक ओपन गर्दा कस्तो खुल्छ, कस्तो देखिन्छ, सेम त्यस्तै युजर इन्टरफेस भएको वेबसाइट बनाउँछ। यो चाहिँ फर्स्ट स्टेप हो। अब सेकेन्ड स्टेपमा के गर्छ भने एउटा वेबसाइटमा क्लिकबेट टाइपको न्युज, क्लिकबेट भनेको क्लिक गरौँ गरौँ बनाउने खालको न्युज वा अरू केही नै पोस्ट गर्न सक्छ। अहिले त झन् काण्ड भन्दै काफी नै छ। र पोस्टको मेन कुरा हेर्नु छ भने यो लिङ्कमा क्लिक गर्नुहोस् भनेर त्यो न्युजभित्र फेरि अर्को लिङ्क हालेको हुन्छ, जुन तपाईँले खोल्नुभयो भने फेक फेसबुक खुल्छ। अब थर्ड स्टेपमा जुन वेबसाइटमा उसले क्लिकबेट टाइपको न्युज राखेको छ अथवा अरू केही नै जसले तपाईँले क्लिक गरौँ गरौँ हुने खालको एउटा उत्सुकता जगाइदिन्छ अथवा काण्ड भनेर जुन उसले पोस्ट गरेको छ एउटा आर्टिकल बनाएर, त्यो आर्टिकलको लिङ्क चाहिँ तपाईँलाई फेसबुकमा उसले सेन्ड गर्छ। अब तपाईँले म्यासेज हेर्नुहुन्छ, म्यासेज हेरिसकेपछि त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ। जब तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ त्यो पोस्ट अथवा त्यो आर्टिकल ओपन हुन्छ र तपाईँले पढ्दै जानुहुन्छ र at the end of the article त्यहाँ के लेखेको हुनसक्छ भने अथवा के बिलिङ गरेको हुनसक्छ भने यदि तपाईँले पुरा यो न्युज पढ्न चाहनुहुन्छ अथवा पुरा काण्ड हेर्न चाहनुहुन्छ, अहिले त काण्ड फेमस छ, त्यसकारण यदि तपाईँले पुरा काण्ड हेर्न चाहनुहुन्छ भने यो लिङ्कमा क्लिक गर्नुहोस् भनेर त्यहाँ एउटा लिङ्क राखिदिएको हुन्छ। जब तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ त्यहाँ त उसले फेक फेसबुकको लिङ्क राखिदिएको छ। अब तपाईँले त्यसमा क्लिक गरेपछि त्यहाँ के भन्न सक्छ भने if you want to see this article अथवा if you want to see this काण्ड please login with Facebook भनेर त्यहाँ चाहिँ फेक फेसबुक उसले बनाएको छ। अब तपाईँले त्यहाँ तपाईँको फेसबुकको युजर नेम र पासवर्ड टाइप गरेर लगइन भन्ने बटनमा क्लिक गर्नुहुन्छ र क्लिक गरेपछि तपाईँको युजर नेम र पासवर्ड उनीहरूको डाटाबेसमा गएर सेभ हुन्छ र जब लगइन बटन क्लिक गर्नुहुन्छ कि त उनीहरूले अरू नै वेबसाइटमा रिडाइरेक्ट गरिदिन्छ अथवा रियल फेसबुकमै रिडाइरेक्ट गर्न सक्छ। हामीले सेकेन्ड स्टेपमा कुरा गर्दैथ्यौँ क्लिकबेट टाइपको न्युज र क्लिकबेट टाइपको न्युजभित्र फेक फेसबुकको लिङ्क किन राख्नुपर्छ, यसको जवाब चाहिँ अब हामी दिन जाँदैछौँ। किन क्लिकबेट टाइपको न्युज अथवा काण्ड भनेर पोस्ट गर्नुपर्छ भने तपाईँले लोभ्याउनु छ। जब तपाईँलाई उसले लोभ्याउन सक्छ तपाईँले लिङ्कहरू क्लिक गर्दै गर्दै गएर एट the end तपाईँले आफ्नो फेसबुकको युजर नेम र पासवर्ड उसलाई दिनुहुन्छ। र किन डाइरेक्ट चाहिँ त्यो फेक फेसबुक चाहिँ सेयर गर्न मिल्दैन भने फेसबुकले त्यस्तो फेक फेसबुक वेबसाइटहरूलाई चाहिँ अटोमेटिकल्ली डिटेक्ट गरेर चाहिँ त्यसलाई ब्लक गरेको हुन्छ।
र इभन म्यासेज पनि सेन्ड नहुन सक्छ। त्यसकारण चाहिँ क्लिक बेट न्युज बनाएर त्यो न्युजभित्र फेरि फेक फेसबुकको लिङ्क हालेर तपाईलाई चाहिँ उसले सेयर गरेर तपाईलाई यस तरिकाले उसले तपाईलाई लोभ्याउन सक्छ। अब एउटा गम्भीर प्रश्न आउँछ, कसरी बच्ने त यो फिसिङबाट? जब तपाईले त्यस्तो क्लिक बेट टाइपको पोस्टको लिङ्क देख्नुहुन्छ त्यो लिङ्कमा कदापि पनि क्लिक नगर्नुहोस्। दोस्रो कुरा, अनअफिसियल खालको वेबसाइटको लिङ्क ओपन नगर्नुहोस्। जोसुकैले तपाईलाई सेन्ड किन नगरोस्, तपाईको आफन्तले नै गर्न खोजेको हुनसक्छ यस्तो कुराहरू। So be careful. ल मानौ तपाईले त्यो लिङ्क क्लिक गर्नुभयो, लिङ्क क्लिक गरिसकेपछि पोस्ट देख्नुभयो, पोस्ट पढ्नुभयो र पोस्टको अन्त्यमा के लेखेको हुन्छ भने अथवा के ब्लिङ्क गरेको हुनसक्छ भने पुरा काण्ड हेर्नको लागि अथवा पुरा न्युज हेर्नको लागि यो लिङ्कमा क्लिक गर्नुहोस् भनेर त्यहाँ ब्लिङ्क गरेको हुनसक्छ। त्यसमा कहिले पनि क्लिक नगर्नुहोस्। मानौ तपाईँले त्यो आर्टिकलभित्रको लिङ्क पनि क्लिक गर्नुभयो, फेक फेसबुक ओपन भयो। अब के चेक गर्न जान्नुपर्छ तपाईँले भने त्यो वेबसाइटको युआरएल हेर्न जान्नुपर्छ। यदि युआरएलमा facebook.com छ भने युजर नेम र पासवर्ड इन्टर गर्नुहोस्। तपाईँले त्यो युआरएल चाहिँ एड्रेस बारमा देख्न सक्नुहुन्छ। यदि त्यस्तो होइन, युआरएलमा facebook.com छैन, अरू नै के छ भने सिम्पली एक्जिट गर्नुहोस्। यति गर्नुभयो भने फिसिङ हुनबाट तपाईँ बच्नुहुन्छ। अब कुरा गरौँ फेसबुक कसरी सेफ राख्न सकिन्छ त। कपल अफ सजेसनहरू छ। पहिलो नम्बरमा छ never login from anonymous place devices. आफ्नो मोबाइल र कम्प्युटर बाहेक अरूको डिभाइस जस्तै मोबाइल, ट्याब, कम्प्युटरबाट लगइन नगर्ने कदापि पनि, कहिले पनि। नम्बर दोस्रोमा छ फ्रीमा वाइफाई पायो भनेर कनेक्ट गरी नेट नचलाउने, किनकि they can track your history. र अर्को सजेसन छ जुन एकदमै इम्पोर्टेन्ट छ र तपाईँले गर्नु नै पर्छ, यो चाहिँ फेसबुकमा एउटा फिचर छ टु फ्याक्टर अथेन्टिकेसन भन्ने, त्यो अन गर्नुहोस्। त्यो अन गरिसकेपछि तपाईँले फेसबुकले आफ्नो मोबाइल नम्बर मागेको हुन्छ, मोबाइल नम्बर टाइप गरेर आफ्नो मोबाइल नम्बर चाहिँ भेरिफाई गराउनुहोस्। त्यो गरेपछि यदि तपाईँको फेसबुकमा अरू कसैले लगइन गर्न खोज्यो भने तपाईँको मोबाइलमा म्यासेज आउँछ फेसबुकबाट, त्यो म्यासेजमा एउटा कोड हुन्छ, त्यो कोड इन्टर गरेपछि मात्र लगइन गर्न सक्छ त्यो मान्छेले, even if they have the correct user name and password. So त्यो कोड नपाउने बेलासम्म तपाईँको फेसबुकमा उसले लगइन गर्न सक्दैन। लगइन गर्न नसकेपछि तपाईँको फेसबुक चाहिँ ह्याक हुनबाट चाहिँ बच्छ। र अर्को सजेसन छ, फेसबुकमा टन्नै एपहरू हुन्छ चटक देखाउने, जस्तै तपाईँ 20 वर्षपछि कस्तो देखिनुहुन्छ, तपाईँको भाग्य, तपाईँको गर्लफ्रेन्ड, तपाईँको पैसा यहाँ यस्तो खालको, त्यो खालको एपलाई एक्सेस नदिनुहोस्, मतलब don't use them. यति गर्नुभयो भने तपाईँको फेसबुक कसैले ह्याक गर्न सक्दैन।
ल अब प्र्याक्टिकल पार्ट सुरु गरौँ। हामीले दुईटा फेसबुक एकाउन्ट बनाएका छौँ, एउटा सूचना पठाउने र अर्को चाहिँ सूचना पाउने भनेर। सूचना पाउने भन्ने चाहिँ टार्गेट एकाउन्ट हो, जसको चाहिँ हामीले युजर नेम र पासवर्ड चाहिँ फिसिङ गरेर फाइन्ड आउट गर्नेछौँ एकछिन पछाडि। र सूचना पठाउने भन्नेबाट चाहिँ हामीले क्लिकबेट टाइपको म्यासेज चाहिँ सूचना पाउने भन्ने एकाउन्टमा चाहिँ सेन्ड गर्नेछौँ। अब हामीले एउटा वेबसाइटमा एउटा आर्टिकल हालेका छौँ, नयाँ नेपाली काण्ड तुरुन्तै हेर्नुहोस् भनेर। तपाईँले यो क्लिकबेट टाइपको तपाईँले देखिसक्नु भएको छ। अब हामीले यसको लिङ्क चाहिँ त्यो एकाउन्टमा चाहिँ हामीले पठाउनेछौँ, कपी गर्छौँ। अब सूचना पठाउनेबाट चाहिँ हामीले कसलाई सेन्ड गर्छौँ, सूचना पाउने भन्नेलाई चाहिँ म्यासेज गर्छौँ। No need to thank me भनेर हामीले यसलाई सेन्ड गर्छौँ। अब सेन्ड गर्ने बित्तिकै यो क्लिकबेट टाइपको छ। अब यो एकाउन्टलाई चाहिँ त्यो विषयमा केही थाहा छैन, अब उसले तत्कालै क्लिक गरिहाल्छ, म्यासेज हेरिहाल्छ र उसले पढ्दै जान्छ, तल स्क्रोल गर्दै जान्छ र यहाँ लेखिएको छ भर्खर मात्र फेरि अर्को नेपाली काण्ड बजारमा आएको छ, अहिलेसम्मको बबाल काण्ड रहेको धेरैले बताएका छन्। यदि तपाईँले यो काण्ड डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने तलको लिङ्कमा क्लिक गर्नुहोस् भन्छ। अब यति भनेपछि उसले यहाँको लिङ्कमा क्लिक गरिहाल्छ। अब यसपछि नयाँ पेज खुल्छ। यसले के भन्छ भने काण्ड is uploaded in Facebook group, so to download it login from here भन्छ। अब उसले चाहिँ यो लिङ्कमा क्लिक गरिहाल्छ। जब त्यसले त्यो लिङ्कमा क्लिक गर्छ फेक फेसबुक खुल्छ। फेक फेसबुक भनेको चाहिँ फेसबुक जस्तै देखिने, युआई चाहिँ फेसबुकको जस्तै भएको तर एक्चुअलीमा चाहिँ फेसबुक होइन। अब उसले के गर्छ, आफ्नो यहाँ युजर र पासवर्ड उसले चाहिँ टाइप गर्छ। अब उसले लगइनमा क्लिक गरेपछि चाहिँ तिनीहरूले चाहिँ दुईवटा कुरा गर्न सक्छ, एउटा कि त ओरिजिनल फेसबुक ओपन गरिदिन सक्छ, कि त यस्तो म्यासेज डिस्प्ले गराइदिन सक्छ इनकरेक्ट इमेल अथवा इनकरेक्ट पासवर्ड भनेर चाहिँ। अब यति गरिसकेपछि उनीहरूको डाटाबेसमा गएर तपाईँको युजर नेम र पासवर्ड सेभ भइसकेको छ। अब त्यो हेर्नको लागि चाहिँ उनीहरूले नयाँ पेज बनाएको हुनसक्छ, जस्तै तपाईँको युजर नेम र पासवर्ड गएर सेभ भइसकेको छ उनीहरूको डाटाबेसमा। अब उनीहरूले के गर्छ भने तपाईँको एकाउन्टमा लगइन गर्छ अनि तपाईँको पासवर्ड चाहिँ चेन्ज गरिदिन सक्छ। त्यसरी तपाईँको एकाउन्ट चाहिँ यति सजिलै फिसिङ गरेर चाहिँ ह्याक हुन सक्छ। अब हामी यो एकाउन्टमा चाहिँ लगइन गरेर देखाउन जाँदैछौँ।
सूचना पाउने, हाम्रो चाहिँ टार्गेट चाहिँ सूचना पाउने भन्ने हो। सूचना पाउने भन्ने एकाउन्ट हो हाम्रो टार्गेट। अब यो चाहिँ हामीले त्यसबाट लगइन गर्छौँ र पासवर्ड चाहिँ चेन्ज गरिदिन सक्छौँ। लगइन गरेपछि अवश्य नै लगइन हुनेछ। देखिसक्नुभयो, लगइन भयो। यति सजिलै तपाईँको एकाउन्ट चाहिँ उनीहरूले फिसिङ गरेर ह्याक गर्न सक्छ। अब उनीहरूले तपाईँको एकाउन्टको एक्सेस पाइसकेको छ। अब तपाईँको एकाउन्टको चाहिँ युजर नेम र पासवर्ड चेन्ज गरिदिन सक्छ। सेटिङमा जान्छ, त्यसपछि सेक्युरिटी एन्ड लगइनमा जान्छ, स्क्रोल डाउन गर्छ, चेन्ज पासवर्डमा जान्छ, करेन्ट पासवर्ड यहाँ इन्टर गर्छ र नयाँ पासवर्ड राखेर तपाईँको चाहिँ पासवर्ड चेन्ज गरिदिन सक्छ। यसरी यति सजिलै तपाईँको एकाउन्ट चाहिँ ह्याक हुन्छ फिसिङबाट। अब यसबाट बस्ने कसरी त, तपाईँको एकाउन्ट सेफ राख्ने कसरी त? हामीले 3 देखि 4वटा सजेसन दिइसकेका छौँ। अब हामीले चाहिँ एउटा इम्पोर्टेन्ट सजेसन जुन छ त्यो चाहिँ देखाउन जाँदैछ। त्यो हो, सेटिङमा जानुहोस्, सेक्युरिटी एन्ड लगइनमा जानुहोस्, स्क्रोल डाउन गर्नुहोस्, टु फ्याक्टर अथेन्टिकेसन इनेबल गर्ने। यहाँ चाहिँ दुईवटा मेथड छ, एउटा अथेन्टिकेसन एप, एउटा चाहिँ टेक्स्ट मेसेज। हामी चाहिँ प्रिफर गर्छौँ टेक्स्ट मेसेज। टेक्स्ट मेसेजमा जानुहोस्, त्यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर इन्टर गरेर कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि फेसबुकले तपाईँलाई एउटा कोड पठाउँछ। अब त्यो कोड चाहिँ तपाईँले यहाँ भेरिफाई गर्नुपर्छ। भेरिफाई गरेपछि तपाईँको टु फ्याक्टर अथेन्टिकेसन चाहिँ अन हुन्छ। अब यही कुरा हामी चाहिँ मोबाइलमा देखाउन जाँदैछौँ, किनभने मोस्ट अफ the युजरले चाहिँ मोबाइलबाट फेसबुक चलाउँछ rather than in computer. So मोबाइलमा पनि फेसबुक एप ओपन गर्नुहोस्। ओपन गरेपछि नेभिगेसनमा जानुहोस्, त्यसपछि चाहिँ स्क्रोल डाउन गर्नुहोस्, सेटिङ एन्ड प्राइभेसीमा जानुहोस्, सेटिङमा जानुहोस्, त्यसपछि चाहिँ स्क्रोल डाउन गर्नुहोस्, लगइन इन सेक्युरिटी एन्ड लगइनमा जानुहोस्, त्यसपछि स्क्रोल डाउन गरेर टु फ्याक्टर अथेन्टिकेसन हुन्छ त्यहाँ जानुहोस्, टेक्स्ट मेसेजमा चुज गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। अब तपाईँको मोबाइल नम्बर चाहिँ त्यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ कन्फर्म गर्नुहोस्। कन्फर्म गरेपछि यहाँ पासवर्ड मागेको छ, पासवर्ड टाइप गर्नुहोस्। कन्टिन्यू गर्नुहोस्। अब तपाईँको त्यो नम्बरमा चाहिँ फेसबुकले मेसेज गर्छ एउटा कोड, त्यो कोड चाहिँ तपाईँले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। कोड सेन्ड गरिसकेको छ, 25 25 43 44, 25 43 44। कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि टु फ्याक्टर अथेन्टिकेसन चाहिँ अन भएको छ। यदि तपाईँको युजर नेम र पासवर्ड अरूलाई थाहा भए पनि तपाईँको एकाउन्टमा लगइन गर्न सक्दैन अब टु फ्याक्टर अथेन्टिकेसन अन गरिसकेपछि, किनकि त्यो एकाउन्टमा लगइन गर्नको लागि चाहिँ फेसबुकले पठाएको कोड चाहिँ इन्टर गर्नु नै पर्ने हुन्छ। अब ट्राई गरौँ है त। लगइन गर्न भन्यो भने यस्तो आउँछ, टु फ्याक्टर अथेन्टिकेसन रिक्वायर्ड भनेर आउँछ। अनि you have receive your 6 digit code, enter it to continue भन्छ। यदि त्यो फिसिङ गर्ने मान्छेले त्यो कोड चाहिँ यहाँ टाइप गरेर कन्टिन्यू गर्न सकेन भने चाहिँ लगइन गर्न सक्दैन। लगइन गर्न सकेन भने तपाईँको युजर नेम अथवा पासवर्ड चाहिँ चेन्ज गर्न सक्दैन र तपाईँको फेसबुक चाहिँ ह्याकिङ हुनबाट अथवा फिसिङ हुनबाट चाहिँ बच्छ।
यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने तपाईँको सम्पूर्ण फ्रेन्ड्सहरूलाई, तपाईँको आफ्नो फ्यामिलीहरूलाई पनि सेयर गर्नुहोस्, किनकि आजकल फेसबुक ह्याक भएको कारणले गर्दाखेरि कैयौँको जिन्दगी चाहिँ डामाडोल भएको छ। त्यसकारण आफ्नो फेसबुक ह्याक हुनबाट र आफन्तको र साथीभाइको पनि फेसबुक ह्याक हुनबाट जोगाउनको लागि यो भिडियो तपाईँले उनीहरूलाई सेयर गर्नु नै पर्छ र लाइक पनि गरिदिनुहोस्। लाइक गरेपछि हामीलाई मोटिभेट हुन्छ कि हामीले यस्तै यस्तै इन्फर्मेटिभ खालको भिडियोहरू तपाईँलाई दिन सकौँ र सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गरेपछि आगामी दिनमा आउने इन्फर्मेटिभ भिडियोहरूको नोटिफिकेसन तपाईँहरूलाई आउने नै छ, किनकि यस च्यानलमा हामी इन्जिनियरिङ अथवा आइटीको education, programming, technology, contemporary situation of नेपालको बारेमा कुरा गर्नेछौँ। Thank you once again for watching this video. Have a good day. Bye bye.